हजुर।
अनि मलाई चाहिँ त्यहाँदेखि अब एकदमै पिट्यो, अब यतिसम्म पिट्यो कि मैले त्यो एक हप्तासम्म राम्रो भात खानु पनि सकिनँ, मुख आ गर्नु भएन। दुईचोटि मुख आ गर भनेर मलाई अब मुख आ गर्न लगायो। मैले डरैले पनि अब मुख आ गरी पठाएँ। त्यतिखेर एकदम खा गरेर खाकर निकालेर त्यो रक्सी प्याजको गन्धसरीको खाकर चाहिँ मुखमा हालिदिन्थ्यो। अनि त्यतिखेर मुखमा पस्ने बित्तिकै मैले अब यसो अब केही गर्न नपाइकन त्यो पुलिसको खाकर चाहिँ एकदमै अब त्यो खाकर अब एउटा र्यालसँगको एउटा चिप्लो भएको कारणले गर्दाखेरि चाहिँ अब मैले निली पठाउँथेँ। अब आधा जिउ भुइँमा, आधा जिउ अब खुट्टाहरू चाहिँ फेरि माथि झुन्डाको अवस्थामा यति यति अब 3 फिट जस्तो माथि अब त्यो तुरुङ झुन्डाउँथ्यो। अनि बिहान भएपछि मात्रै खोल्थ्यो, रातभरि त्यहाँ झुन्डिएर बस्नु पर्थ्यो। अनि भाउजू चाहिँ बिचरा अब छोरी मान्छेको मन हो होइन, अब आफ्नो भाइ आफ्नो देवर अब पल्टनदेखि दाजु भाउजू अब नेपाल आउनुभयो, छुट्टी आउनुभयो। अब भाइलाई त अब एउटा कैदी अवस्थामा अब भेट्नु पर्दाखेरि होला भाउजूलाई चाहिँ अब मनमा अब नमिठो लागेछ के अरे, भाउजू रुनु पनि भयो। अब त्यो जेलमा हुने साथीहरूले सबैजनाले मलाई कसैले त्यो बेलाको पैसा 5 रुपियाँ पनि ठुलै पैसा हो होइन, कसैले 5 रुपियाँ, कसैले 10 रुपियाँ, कसैले 15, एकजनाले चाहिँ 20 रुपियाँ दिनुभएको छ। सबैजनाले चिया खाऊ फल्ना भनेर जाँदैछौ, बधाई छ, चिया खाऊ ल भनेर मलाई त्यसरी नै 5 रुपियाँ 10 रुपियाँ गरेर सबै कैदी साथीहरूले दिएको पैसा मेरो 200 भएको थियो गाडी भाडा तिर्ने।
बितेका ती इतिहासलाई हेर्ने हो भने सयौँ हजारौँ हाम्रो होइन प्रभुको सेवकहरूले सेक्रिफाइस गरेको हामी पाउँछौँ, जिउँदो बलिदान दिएको पाउँछौँ। त्यसपछि फेरि नेपालमा पनि पञ्चायती कालमा जुन अवस्था थियो अनि अहिले भएको अवस्थालाई हेर्दाखेरि आकाश र पातालको फरक पाउँछौँ। सायदै अहिलेको यस समयमा क्रिस्चियनको जीवनलाई हेर्ने हो भने जेल जीवन बिताउने बहुतै कम्ती छन्। जेल जीवन बिताउने हाम्रो प्रभुको छोराछोरीहरू भनौँ होइन, उहाँहरू अब हामी कमै पाउँछौँ, जसमध्ये तपाईँ एक हुनुहुन्छ।
हजुर
तपाईँले जेल जीवन बिताउनु भयो भन्ने कुरा धेर थोरलाई थाहा छ। यसलाई स्पष्ट पार्नका निम्ति म तपाईँसँग जोडेको छु भने तपाईँ खास के कसरी त्यो पुलिसको हातसम्म पुग्नुभयो त्यो भनिदिनुहोस् न।
हजुर हस्। अब परमेश्वरले मलाई पनि एउटा उहाँको अनुग्रहमा उहाँको नाममा अलिकति जेलको अनुभव गर्ने अवसर दिनुभयो। म जेलमा परेँ। मैले भन्नुपर्दाखेरि कुनै एउटा डकैत गरेर, कसैको हत्या गरेर, कुनै नराम्रो काम गरेर त म जेलमा पसिनँ है। मलाई एक प्रकारले खुसी लाग्छ। परमेश्वरको यहाँले भनिहाल्नुभयो, एउटा पहिला पहिलाको एउटा ख्रिस्टीय जगतको इतिहासको कुरा गर्नुपर्दा हाम्रो क्रिस्चियन अग्रजहरूले, परमेश्वरको सेवक सेविकाहरूले पहिला पहिलाकाहरूले कतिले यसरी आफ्नो एउटा बलिदान दिएका कुराहरू मण्डलीको इतिहासमा परमेश्वरको वचन बाइबलमा हामीले त्यो कुरो पाउँछौँ। आज त्यस्तै सन्दर्भमा मैले पनि एउटा पञ्चायती कालको केही अनुभव गर्ने अवसर पाएँ। मैले 45 सालको साउनमा मैले प्रभुलाई विश्वास गरेँ। अनि त्यसपछि साउन भदौ असोजपछि असोजमा चाहिँ यो कुचबिहारको साहिबगञ्ज भन्ने ठाउँमा गएर मैले बप्तिस्मा लिएँ। अनि बप्तिस्मा लिएर म नेपाल फेरि फर्केँ। अनि परमेश्वरको अनुग्रहमा मैले मात्रै प्रभु पाएर भएन, उहाँहरूले पनि प्रभु पाउनुपर्छ, म मात्रै बाँचेर भएन, मेरो परिवार पनि बाँच्नुपर्छ अब भन्ने उद्देश्यले म पहाड गएँ। मैले केही ट्र्याक्सहरू मैले जम्मा गरेको थिएँ अनि मेरो पढ्ने बाइबल थियो। अनि मैले झोलामा हालेर म 2046 साल वैशाखको महिनामा म पहाडतिर म कसेँ। त्यो बेला चाहिँ यो 2045 सालको यो कुन महिनातिर लगभग यो भदौतिर होला सायद यो पूर्व क्षेत्रमा राजा सवारी धुमधामै भएको थियो। अनि त्यो भएको कारणले चाहिँ जहाँ जहाँ पनि चेकिङहरू भइरहन्थ्यो। अनि म जब पहाड जानका लागि धरान गएँ, यहाँ बेलबारीबाट म धरान गएँ। अनि धरानमा बसमा चढ्ने बेलामा पनि त्यहाँनिर अब साधारण चेकिङ हुन्थ्यो। अब कसैले अब बमहरू बोकेको छ, अब त्यस्तै कुराहरूले होला चेक गर्यो, तर मसँग त्यति साह्रो गहिरो रूपले चेक गरेन। अनि त्यसपछि भेडेटारमा पुगेर भेडेटारमा चेक गर्यो, अनि यो झोलामा के छ, झोला खोल भनेर अब ब्यागहरू खोल्न लगायो सुरक्षाकर्मी साथीहरूले। मैले मेरो झोलाहरू खोलेँ। त्यहाँ मसँग अब ट्र्याक्सहरू थियो। घरमा अब बाबाआमाहरूलाई विश्वास गराउनु पर्यो। अब अरू विश्वास अब नगर्ने धेरै गाउँमा छिमेकीहरू छन्, आफन्तहरू छन्, उहाँहरूलाई अब केही परमेश्वरको वचन सुनाउनु या ट्र्याक्सहरू बाँड्नु पर्यो भनेर म कसिएर हिँडेको मान्छे। मेरो झोलामा, मेरो ब्यागमा चाहिँ अब त्यो ट्र्याक्सहरू पाएपछि पुलिसहरूले मलाई अब बाहिर निकाल्यो, बसदेखि झार्यो।
भेडेटारमा।
हजुर, भेडेटारमा बसहरू चाहिँ अब बस चाहिँ अब आफ्नो समय भएपछि चेकिङ भइसकेपछि अरू यात्रुहरूसँग हिँडिहाल्यो। अब मलाई चाहिँ छोडिराख्यो, मलाई पुलिसले लिएर गयो। अनि यो तिमीले कहाँबाट लिएर आयो, यो किन लिएर आयो भनेर अलिअलि सोधपुछ गर्यो। अनि मैले अब यो त तिमीहरूले पैसाको लोभमा तैँले यो गरेको हुनुपर्छ, कति पैसा पाउँछस् भनेर यी इत्यादि कुराहरू सोध्यो। मैले भने होइन, मैले पैसा पाउनका लागि होइन, मलाई इच्छा लाग्यो, मलाई कसैले सुनायो, मलाई मन पर्यो, सही लाग्यो, किनभने यस्तै सही कुरा सत्य कुराको खोजीमा म पनि थिएँ र मैले यो कुरो खोजेको कुरो पाएँ र मैले यो कुरोलाई एक्सेप्ट गरेको, यो कुरोलाई मैले पाएको हो भनेर मैले यही कुरा बताएँ। अनि त्यसपछि मलाई फेरि एकजना पुलिसको साथमा मलाई धनकुटा लिएर गयो।
अलिकति फेरि म फर्किन चाहिँ, तपाईँ जब भेडेटारमा जुन आफूले हिलेसम्मको टिकट काट्नुभएको थियो पक्कै पनि होइन र?
हजुर, हो,
हिलेसम्मको टिकट काटेर तपाईँ सङ्खुवासभा लागेको, गाउँ लागेको व्यक्तिलाई त्यहाँ पुलिसले झारेर तपाईँको बस तपाईँलाई छोडेर जाँदा मजा त पक्कै थिएन।
थिएन, थिएन, हो, हजुर
यहाँभन्दा तपाईँ एकछिन नै होइन हल्का रूपले भन्दै हुनुहुन्छ। त त्यो बेला थोरै तपाईँको मनमा के कस्तो एउटा हुन्छ नि हलचल चाहिँ भएको थियो?
हजुर हजुर। अब आफ्नो लक्ष्य गाउँ पुग्नु छ। अनि धरानदेखि हामीले अब प्रायः सबै यात्रुले हिलेको टिकट काटेर अब हिँडेका थियौँ हो। अब बिच बाटोमै अब झर्नु पर्दाखेरि, अब झार्दाखेरि चाहिँ मिठो त लागेन। अब अलिकति अब पुलिसको हातमा परिसकेपछि, पुलिसको नजरमा परिसकेपछि डर पनि लाग्यो, अब पिट्ने पो होला, अब के पो गर्ने हो कि भनेर मनमा एक प्रकारको अब डर अनि खुल्दुली त अब भइ नै हाल्यो, भयो नि त्यो त।
त्यतिखेरसम्म तपाईँलाई थाहा थियो कि थिएन कि नेपालमा चाहिँ क्रिस्चियन धर्म मान्न मतलब होइन एलाउ छैन, अनुमति छैन, स्वतन्त्र छैन भन्ने कुरा त पक्कै तपाईँलाई थाहा थियो होला होइन र?
हजुर, अब त्यति साह्रो विस्तृत रूपले त मलाई अब जानकारी त थिएन कहाँ कहाँ के के अब को को परिरहेछ भन्ने कुरा। तर अब धेर थोर मात्रामा अब यो विदेशी धर्म भन्छन्, अब मान्न दिँदैन अरे अब भन्ने कुराहरू अब सुनवाईमा आएको थियो। अनि मलाई पनि अब त्यो कुरोसँग त हुन त मलाई मतलब थिएन, किनभने अब सत्य कुरो पाउँदाखेरि अब त्यो कुरोसँग अब परवाह पनि गरिएन, अब डर पनि लागेन। तर जे होस् अब अगाडि नै परिहाल्दाखेरि चाहिँ अब आफ्नो अगाडिको अवस्थासँग चाहिँ मान्छेलाई एक प्रकारको मनमा कस्तो चिसो चिसो चाहिँ हुँदो रहेछ, त्यस्तो भयो मलाई पनि।
त्यसपछि तपाईँलाई त्यहाँ जब छारियो, कुनै अपशब्द, कुनै अभद्र व्यवहार तपाईँमाथि गरे कि गरिएन त्यहाँ पुलिसले?
त्यहाँ भेडेटारमै त मलाई त्यस प्रकारको अब एउटा अपच्य शब्दहरू, अपशब्दहरू त बोलेनन् पनि त्यहाँका अब सुरक्षाकर्मीहरू, अब पुलिस साथीहरूले होइन, त्यहाँका अब सुरक्षाकर्मीहरूले अब त्यस प्रकारको व्यवहार पनि अब गर्नु भएन।
लगभग तपाईँले त्यहाँ कति समयसम्म सोधपुछको लागि राखियो त्यहाँ भेडेटारमा चाहिँ?
त्यहाँ धेरै राखेन, लगभग एक घन्टा जस्तो राखेँ भेडेटारमा।
1 घन्टा जस्तो राखियो।
एक घन्टा जस्तो पछि मलाई अब फेरि फोन गरेँ माथि।
तपाईँले त्यति बेला आश गर्नुभएको थिएन मलाई छोडिदिन्छ कि भनेर, पक्कै पनि होला होइन?
एक प्रकारको अब
र त्यो बेला तपाईँलाई नछोड्ने जुन निष्कर्ष पुग्छ तपाईँले चाहिँ धनकुटामा
हजुर हजुर,
त्यहाँ पठाइयो।
अब आशा त हुन्छ नि, अब कतिखेर छोड्ने हो, ला छोड्छ कि छोड्दैन भनेर मनमा एक प्रकारको अब त्यस्तो खुल्दुली त भइरहेको थियो। अब कतिखेर छोड्छ होला अब भनेर अब त्यो छोड्ने आशा अब मनमा थियो। तर एक घन्टा जस्तो पछि फेरि अब माथि जिल्लामा, त्यो चाहिँ भेडेटार चाहिँ अब धनकुटा जिल्ला भएको कारणले गर्दाखेरि सदरमुकाममा फोन गरेँ।
जिल्ला भएकोले गर्दा
अब यताउता उनीहरूले अब सोध्यो होला, अब यस्तो मान्छे हामीले फेला पार्यौँ भनेर त्यहाँ कुरा राख्दाखेरि चाहिँ अब लिएर आउनु भन्ने कुरा गऱ्यो होला। त्यसपछि चाहिँ मलाई अब एउटा पुलिसको साथमा नै अब पठाएपछि चाहिँ पुलिसको गाडीमा होइन, बसमा चढाएर लग्यो, एउटा पुलिसको साथमा।
पुलिसकै गाडीमा, बसमा चढाएर, मतलब पुलिसकै साथमा हातखडी लगाइएको थियो कि थिएन?
त्यहाँ त्यतिखेर लगाएको थिएन। एकदम अब साथी साथी जस्तो अब साधारण तरिकाले मलाई त्यहाँदेखि चाहिँ अब लिएर अब गयो एकजना पुलिस साथीले।
हजुर,
हजुर, माथि लिएर गइसकेपछि चाहिँ अब माथि अब डिएसपी कार्यालयमा चाहिँ मलाई हाजिर गरायो। अनि त्यसपछि चाहिँ अब पुलिसको
सायद तपाईँ बिहानै चढ्नु भएको थियो होला बसमा, धनकुटा पुग्दा त दिन निकै आधा दिनै गइसकेको थियो होला होइन?
हो गइसकेको थियो, लगभग अब बेलुकाको समय अब त्यस्तै हुन लागिसकेको थियो, जो दोपहरको समय भइसकेको थियो।
हजुर, हजुर।
अनि त्यसपछि जब धनकुटा पुर्यायो, पुर्याएपछि त ला अब झन् नछोड्ने रहेछ अब भन्ने अब मनमा खुल्दुलीहरू भइरहेको थियो। अनि त्यहाँनिर अब एकजना पुलिसले चाहिँ एकदमै अब त्यहाँको अब ठुलै पुलिस थियो होला, एकदमै नराम्रो अब व्यवहार गरे भनौँ न, पिट्ने होइन, अब अभद्र व्यवहार। अब एक प्रकारले अब पुलिस विभागमा भएर अब पुलिसले चाहिँ यस्तै मात्रै व्यवहार गर्छ, मान्छेलाई चाहिँ पिट्ने अब थुक्ने कुट्ने नै गर्ने रहेछ जस्तो किसिमको मनमा मैले त्यतिखेर अनुभव गर्न पाएँ।
जब तपाईँलाई भेटामा सोधियो, त्यसपछि सदरमुकाम जिल्ला धनकुटामा पुर्याएर सोद्धाखेरि सेम प्रश्न सोधियो या अलग अलग किसिमका प्रश्न गरियो तपाईँलाई धनकुटा जिल्लामा?
अब कतिपय अब प्रश्नहरू त अब त्यस्तै अब अलग भइ नै हाल्छ मान्छेको हर कुरा, त्यही विषय भए पनि अब ए टु जेड अब त्यही अब उसमा लिकमै हिँडाउँदैन, लिक अलिकति छुटाउँछन्, तर त्यसको उद्देश्य चाहिँ एउटै हुन्छ भने जस्तो अब यो किन यो विश्वास गरिस्, यो त विदेशी धर्म, कहाँबाट ल्याइस्, कहाँ यो सुनिस्, किन गरिस् भनेर अब यस्तो यस्तो प्रश्नहरू गरे।
त्यति बेला तपाईँलाई यो प्रश्न गरिएन कि तिमीले यो धर्म छोडिदेऊ, तिमीलाई हामी छोडिदिन्छौँ भनेर त भनिएन?
त्यो भन्छ नि पुलिसले भने
हो, त्यो भन्दाखेरि तपाईँको मनमा जुन एउटा ख्रिस्टप्रति भएको एउटा विश्वास कतिको लडफल भएको थियो, कहीँ कतै मैले छोडिदिन्छु, मलाई छोडिदिनुहोस् भन्ने मनमा आयो कि आएन, मनमा लाग्यो कि लागेन, कस्तो त्यतिखेर तपाईँलाई भित्र भइरहेको थियो?
अब मनमा अब त्यस्तो कुरा त मैले अब यो म छोड्छु, मलाई छोडिदिनुहोस् भनेको भए अब मलाई अब त्यहाँ एकछिन अब तर्साएर अब यसो उसो गरेर छोड्थ्यो होला। अब त्यो कुरो चाहिँ अब यो अब छोड्ने कि नछोड्ने भन्दाखेरि मैले अब छोड्दिनँ, मैले असल कुरा पाएको छु, मैले किन छोड्ने भनेर मैले यस्तै अब मेरो कुराहरू राखेँ। त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यसपछि बाँकी कुराहरू चाहिँ अब उनीहरूले अब गरे भनौँ न।
त्यसपछि तपाईँको धनकुटा जिल्लामा गरिएका तपाईँको सजायको भनौँ होइन, त्योहरू त्यो तपाईँको सोधपुछ कार्यको बारेमा भनिदिनुहोस् न सरस्वती, के कसरी कस्तो प्रश्न गरियो अनि के कसरी तपाईँलाई चाहिँ जेलमा राखियो, त्यो बारेमा भनिदिनुहोस् न।
हजुर हजुर। अब त्यसपछि चाहिँ अब त्यही हो, अब त्यहाँनिर विशेष एकजना पुलिस चाहिँ बाहिर अब कहाँ
बेलुका साँझ पर्दै पनि गयो होला, झन् झन् तपाईँलाई अब नछोड्ने नै भयो भने त निश्चित भइसकेको थियो पक्कै पनि।
भइसकेको थियो, अब नछोड्ने रहेछ भन्ने अब कुरा अब मैले बुझिसकेको थिएँ। अब त्यो पुलिस चाहिँ काहीँ अब रक्सी अलिक खाएर आएको रहेछ। अब त्यो अवस्थामा एकदमै यो चाहिँ किन आएको, किन लिएको, यसले के गरेको थियो भनेर अब त्यो अरू अब सानो पुलिसहरूलाई सोधेपछि अब यो चाहिँ अब यस्तो यस्तो बाइबल बोकेको थियो, अब बाइबल अब बोक्ने मान्छे पढ्ने मान्छे रहेछ अनि लिएर आएको सर भनेर अब उनीहरूले अब जानकारी दियो। अनि त्यसपछि यहाँ ल्याऊ मेरो अगाडि भनेर अब मलाई लग्यो, अब त्यो कोर्ट घाटमा जहाँ ऊ बसेको थियो त्यहाँ लग्यो। अब त्यसपछि चाहिँ उसले मलाई अब केरकार गर्न थाल्यो, धेरै प्रकारका अब सोधपुछहरू गरे। अनि सोधपुछ मात्रै गरेनन्, अब उसले मलाई सबै एउटा बडी सर्च मेरो होइन जिउ सबै छामछाम छुमछुम गर्यो, मसँग भएको अब पैसाहरू पनि लगिदियो, मेरो बाटोमा खाने खर्चहरू पनि लगिदियो। अब मसँग अब केही पैसा मैले बाटो खर्चहरू बोकेको थिएँ त्यो लग्यो। मसँग अलिकति 200 जस्तो पैसा चाहिँ जब मेरो जुत्ताहरू अब खोल्न लगायो अनि त्यो जुत्ताहरू मोजाहरू छाम्न थाल्यो, अब त्यतिखेर मेरो गोजीमा भएको 200 पैसा चाहिँ मैले बाटोमा अब यसो कहिलेकाहीँ अब त्यो बाटोमा पानी यसो केही अब किनी खाने बोकेको त्यो फाल्टो थियो, अब झोलामा भएको चाहिँ सबै लगिदियो। अनि त्यसपछि त्यो गोजीमा भएको पैसा चाहिँ मैले अब बचाएँ एक प्रकारले, यसो हात गोजीमा पकेटमा हालेर मैले डल्लाएर लिएर यसो मान्छेले खैनी हाले जस्तो मुखमा त्यो चाहिँ मैले अब हालेँ भित्र, त्यो पुलिसले देखेन, मेरो खुट्टाहरू छामछाम छुमछुम मोजाहरू छाम्दै थियो, मैले भित्र मुखमा एक चेपमा मैले हालिहालेँ। अनि त्यो पैसा चाहिँ अब मेरो बस्यो भनौँ न। मैले चाहिँ त्यतिखेर त्यो जेलमा पस्नुभन्दा एक हप्ता अब त्यो पुलिसको साथमा कोर्ट गार्ड भन्दो रहेछ, त्यहाँनिर राख्दाखेरि चाहिँ त्यो 200ले मैले चाहिँ भात खाएँ भनौँ न, त्यहाँनिर दिनमा एक छाक।
ए हजुर, ए हजुर, हजुर।
अनि मलाई चाहिँ त्यहाँदेखि अब एकदमै पिट्यो, अब यतिसम्म पिट्यो कि मैले त्यो एक हप्तासम्म राम्रो भात खानु पनि सकिनँ, मुख आँ गर्नु भएन। अब यो अल्लो गाला पल्लो गाला अब एकदमै अब पुलिसको अब ठुलो मान्छे के जति झा भन्ने विराटनगरको थियो, अब त्यो त्यत्रो ठुलो मान्छेले अब पिट्दाखेरि अब पर्नैसम्म परेको थियो नि अब त्यतिखेर होइन। त्यतिखेर चाहिँ अब मेरो चाहिँ मुखहरू मैले आँ गर्न सक्दिनँ थिएँ, मैले भातहरू चपाउँदाखेरि पनि दाँतहरू दुख्थ्यो, बङ्गारोहरू दुख्थ्यो। अब एकदमै अब त्यो पुलिसले चाहिँ यतिसम्म पिट्यो कि पुलिसप्रति चाहिँ मलाई लाइफमा यति साह्रो मलाई नफरत भएको थियो कि मैले चाहिँ त्यो त्यतिखेर त्यहाँ एक हप्ता बस्दा पुलिसको व्यवहार, अब पुलिसकै साथमा बसेको कारणले प्रहरी साथीहरूको व्यवहारले चाहिँ लाइफमा म चाहिँ एउटा भिखारी किन नहौँ, बरु म भिक्षा मागेर म रोडमा बसौँला त्यो अवस्थामा पुगेँ भने, तर पुलिसको जागिर चाहिँ म पुलिस चाहिँ कहिल्यै भएर पुलिसले लाउने वर्दी चाहिँ म कहिल्यै लाउँदिनँ भनेर मलाई त्यति साह्रो मलाई हृदयमा अब पुलिसप्रति नफरत जागेको थियो, घृणा एकदमै मलाई अब मनमा चाहिँ त्यस्तो घृणा लागेको थियो कि पुलिसले चाहिँ कहिल्यै पनि मानवीय व्यवहार चाहिँ गर्न जान्दैन रहेछ जस्तो मलाई लाग्थ्यो।
नफरत जुन तपाईँलाई यसरी मुख चलाउन नहुने गरी झापड लगाइयो भनेर भन्नुभएछ, के के शब्दहरू प्रयोग गरेर तपाईँलाई झापड लाउने गर्थे?
हजुर। अब त्यही हो, विदेशी धर्म मान्ने, अब गोरु खाने धर्म मान्ने, गोराको धर्म मान्ने भनिकन अब पुलिसले मलाई पिट्थ्यो होइन। अब पिट्नु मात्रै होइन, मलाई एकदमै पिटेर मलाई एक प्रकारले उसको लागि मलाई भक्कु पिटेर थला पारेर होइन, उसले चाहिँ त्यहाँदेखि मुख आँ गर भनेर मलाई मुख आँ गर्न लगायो। अब डरैले पनि मैले मुख आँ गरी पठाएँ। त्यतिखेर त्यो रक्सी खाएर त्यो शीतन चाहिँ अब मैले अनुभव गरेको, मैले अड्कल गरेको, उसको सास यति साह्रो प्यास हँसैकन आउँथ्यो होइन। त्यो अब प्यास टोक्दै प्यास खाँदै रक्सी खाएर आएको, अब शीतन अब प्यासहरू थियो होला, अब त्यस्तो खाएर आएको, अब त्यो हँसैकन आउने, अब खाकर यति धेर खाकर चाहिँ अब मुखमा दुईचोटि मुख आँगर भनेर मलाई अब मुख आ गर्न लगायो। मैले डरैले पनि अब मुख आ गरी पठाएँ। त्यतिखेर एकदम खा गरेर खाकर निकालेर त्यो रक्सी प्यासको गन्धसरीको खाकर चाहिँ मुखमा हालिदिन्थ्यो। अनि त्यतिखेर मुखमा पस्ने बित्तिकै मैले अब यसो अब केही गर्न नपाइकन त्यो पुलिसको खाकर चाहिँ एकदमै अब त्यो खाकर अब एउटा र्यालसँगको एउटा चिप्लो भएको कारणले गर्दाखेरि चाहिँ अब मैले निली पठाउँथेँ। अब त्यस प्रकारले पुलिसले मलाई त्यहाँनिर खाकरहरू खुवायो।
कति साह्रो नीच व्यवहार, त्यो पनि पुलिसको साथमा, त्यो पनि पुलिसले रक्सी खाएर।
हो हजुर।
तर त्यो बेला तपाईँले प्रभुलाई कुन रूपले हेर्नुहुन्थ्यो? मन रुन्थ्यो होला भित्रभित्रै?
अब मन त अब एक प्रकारले अब खिन्न नै हुन्थ्यो। अघि मैले भने पुलिसको हातमा परेपछि डर हुन्छ। म त्यतिखेर नयाँ नयाँ विश्वासी थिएँ। मसँग अहिलेको जस्तो अब एउटा अनुभवको विश्वासको एउटा अनुभव त मसँग धेरै थिएन नयाँ भएको कारणले, तरै पनि एउटा नयाँमा एक प्रकारले मसँग होस बिनाको जोसहरू थियो होइन।
जोस।
अनि त्यो कुरोमा मलाई खासै अब त्यति साह्रो त्यो एउटा दुःखी त म थिइनँ, तरै पनि त्यो अवस्थामा भएर जाँदाखेरि चाहिँ त्यो अवस्था चाहिँ पक्कै अब मैले भन्नुपर्दाखेरि मिठो थिएन। अनि
रातको समयमा जब हप्ता दिनसम्म यातना दिँदै अन्य किसिमको होइन गाली गलोच अनि हरेक किसिमको अघि नै भन्नुभयो, एउटा मातेर आएर प्याजको गन्धसहितको तपाईँलाई आफ्नो खाकर तपाईँलाई निल्नु लाउनु भन्ने कुरा सानो कुरा होइन। त्यो रातमा तपाईँ के कल्पना गरेर रात बिताउनु भयो त?
अब मैले कल्पना भन्दा पनि मैले मनमा नै प्रभुलाई प्रार्थना गरिरहेको हुन्थेँ, प्रभु अब तपाईँको इच्छा, म यस्तै अवस्थामा जानु छ भने ठिकै छ, यो कुरो म स्वीकार गर्न चाहन्छु, तर म यो कुरोलाई अब एक्सेप्ट गर्छु, तर म कहिलेसम्म बस्नुपर्ने हो, अब त्यो कुरामा चाहिँ मलाई बेसी मात्रामा खुल्दुली भइरहन्थ्यो। किनभने अब त्यस्तो एउटा कठघरादेखि अब त्यस्तो एउटा अब यस्तो जग्गा हो त्यहाँनिर। अब मैले अझै तपाईँहरूलाई भन्नुपर्दाखेरि त्यहाँनिर जहाँ हामीलाई राख्थ्यो अरू पनि दुई तिनजना साथीहरू थियो, म लगायत अरू साथीहरू अब कता कताको थियो, त्यति अब सोधपुछ गरिरहने अब त्यो अवस्था पनि त्यो मुड पनि थिएन होइन त्यहाँको अवस्थाले गर्दाखेरि। अनि त्यो भित्र एकदमै चिसो जग्गा, त्यो कुनामा भेडा बाख्रा थुने जस्तो एउटा ढोका खोलेर त्यसपछि त्यो पिटेर त्यो खाकर खुवाएपछि सबै खनतलासी गरेर त्यो सबै अब पैसाहरू पनि अलिअलि भएको राखिदिएपछि चाहिँ अब भित्र त्यो ढोका खोल्न लगायो। अरू साधारण सिपाहीहरूले अब ढोका खोल्यो अनि भित्र अब पस भनेर भित्र हाली पठायो, भित्र थुनेर राख्यो। अब त्यहाँनिर अब थुनेर मात्रै भएन, बेलुका बेलुका राति राति चाहिँ मैले एउटा लाइफमा भन्नुपर्दाखेरि यो तुरुङ भन्ने शब्द मैले सुनेको मात्रै थिएँ, तुरुङ कस्तो हुन्छ जस्तो मलाई लागिरहेको थियो। तर पछि मैले त्यहाँ तुरुङ अब देखेँ, मैले भोगेँ पनि। अनि त्यहाँनिर चाहिँ अब सखुवाको चाहिँ एकदमै उहिले त्यस्तो किसिमको त हामीले त अब गाउँमा ढिकी कुट्थ्यौँ होइन, ढिकी कुट्ने जस्तो लामो ठुलो चारपाटे त्यो तुरुङ रहेछ, त्यसमा चाहिँ पुरा दुलो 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 पारेको पल पारेको थियो। अनि बेलुका भएपछि चाहिँ अब पुलिस आएर ढोका खोलेर आउँथ्यो। अनि बा छोड्छ कि जस्तो लाग्यो मनमा, अब छोड्नको अब ढोका खोलेको हो कि जस्तो लाग्थ्यो। तर भित्र पसेर आएर त चाबी खोलेर, त्यो साङ्लाको चाबी हुन्छ त्यो लकअप गर्ने, अब त्यो चाबी खोलेर त त्यो यस्तो उचाल्थ्यो एकतिरबाट, अनि यहाँ खुट्टा छिरा भन्थ्यो, अब खुट्टा छिराउनै पर्यो। अनि त्यहाँ खुट्टा छिरायो अनि गडम्मै त्यो अब एउटा काफेमा अब चेपे जस्तो अब त्यो काठको अब त्यत्रो ठुलो त्यो लामो तुरुङ त्यो चारपट्टि यत्रो सखुवाको त्यो बिमले गडप्पै त्यो दुलोमा अब हालेर चेपेपछि फेरि त्यति मात्र नभएर पुरा सङ्लोले माथि यसरी तानेर झुन्डाएर खुट्टा चाहिँ माथि पारेर राति त्यस्तै चिसोमा मजाले सुत्न पाएको भए त अलिकति आनन्द हुन्थ्यो होला सुताइ पनि। अब एकदमै खुट्टा चाहिँ माथि, जिउ चाहिँ तल, अब आधा जिउ भुइँमा आधा जिउ अब खुट्टाहरू चाहिँ फेरि माथि झुन्डाको अवस्थामा यति यति अब 3 फिट जस्तो माथि अब त्यो तुरुङ झुन्डाउँथ्यो। अनि बिहान भएपछि मात्रै खोल्थ्यो, रातभरि त्यहाँ झुन्डिएर बस्नु पर्थ्यो, रात त्यसरी बित्थ्यो। त्यो
रातमा पिसाब लाग्दा के गर्नुहुन्थ्यो?
पिसाब लाग्दाखेरि अब झाडा पिसाब लाग्दाखेरि त अब एकदमै समस्या थियो। अब अर्को कुरो त्यो भित्र त्यो चिसो अब त्यो छेडीमा बस्दाखेरि अब एकदमै कठिन थियो होइन। अब दिसा पिसाब पेट काटिन्थ्यो, लाग्थ्यो, अब भनेको बेला लैजाँदैन थियो। यो तेरो हामी तेरो नोकर हौँ भनेर मलाई साह्रो पार्यो, हजुर मलाई बाहिर लैजानुहोस्, म टोइलेट जान चाहन्छु भनेर म शौच गर्न चाहन्छु भन्दा पनि अब त्यसरी गाली गर्थ्यो। अनि धेरै बोल्यो भने पिट्थ्यो। अनि कति साथीहरू त त्यो चिसोले भुँडी ढाडिएर अब छेरपाटे लागेर त्यहीँभित्र दिशा गर्थ्यो, उनीहरूले झन् साह्रो पिटाइ खान्थ्यो। अब बिहान 6 बजे र बेलुका 6 बजे मात्रै अब दिसा पिसाबमा लैजान्थ्यो। त्यो पनि अब टोइलेट पनि बाहिर लैजान्थ्यो। बाहिर लगेपछि यति घिनलाग्दो अब टोइलेट थियो, त्यहाँनिर टेक्ने ठाउँ थिएन। अब त्यो पुरै दिसा पिसाब त्यो मुछिएको त्यो तर लागेको निलो तर लागेको अवस्थामा थियो, त्यहाँनिर टेक्ने ठाउँै छैन, भित्र कसरी जाने। अनि म भित्र गइनँ, अनि म त भित्र जान सक्दिनँ, म बाहिरै अब सुसु गर्छु भनेर मैले भन्दाखेरि त्यहाँदेखि मलाई यति साह्रो घुमाएर हान्थ्यो है पुलिसहरूले। अब त्यस्तो त्यस्तोसम्म अब व्यवहार त्यहाँनिर गरेका थियो हजुर। त्यसपछि मैले त्यो अब 8 दिन लगभग एक हप्ता त्यो अब पोर्ट गार्डको त्यो एक हप्ता मैले बिताएँ।
त्यसरी कष्टकर जीवन बिताउनु भयो।
दिनमा एक छाक भात ल्याइदिन्थ्यो, अब त्यो पनि धन्न ल्याइदियो भनौँ न अहिले सम्झिँदाखेरि होइन। अब ल्याइदियो अनि त्यसरी अब एउटा सास अल्झ्यो भनौँ न अथवा बाँचियो भनौँ। अनि त्यसपछि मैले जब एक हप्ता बसेपछि अझ पो छोड्छ कि अझ पो छोड्छ कि भन्दा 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 एक हप्तापछि मलाई अब त्यहाँबाट चाहिँ बल्ल मलाई अब जेल हालेको रहेछ। अब त्यो कुरो अब पत्ता मैले पाएँ, थाहा गरेँ। त्यसपछि चाहिँ मलाई 2-3 ठाउँ मलाई अब सही गर्न लग्यो, ला अब छोड्ने रहेछ भनेर खुसी लागेको थियो। त्यसपछि त मलाई त फेरि अर्को ठाउँ लगेर त्यहीँ नजिकै उतापट्टि जेल थियो। पहिला यो राणा शासनकालकै जेल हो त्यो। त्यो जेलमा हाम्रो कतिपय अब गाउँले कोही अब त्यस्तै बदमासहरू पनि परेको मैले पहिला सुनेको थिएँ, पछि आफू पनि म त्यहाँ परेँ। अनि मलाई चाहिँ अब छोड्छ होला भनेर मैले सोचिराखेको थिएँ, तर मलाई अब त्यहाँनिर चाहिँ मलाई छोड्नुको सट्टा चाहिँ मलाई अब जेलमा हाल्यो। तर जेलमा हालिसकेपछि चाहिँ मलाई चाहिँ बरु सजिलो भयो। जेलमा चाहिँ कैदी साथीहरू 30-40 जना साथीहरू थिए त्यो जेलमा। त्यो बेला साथीहरूसँग गफ गर्न पाउँथेँ। आफूलाई झाडा पिसाब लागेको बेला टोइलेट जान अब त्यहीँ भित्रको टोइलेट युज गर्न पाइन्थ्यो। बिहान बेलुका अब खाना थोरै भए पनि अब खाना पाइन्थ्यो। जेलमा चाहिँ अब खाने सम्बन्धमा चाहिँ अब मेरो अनुभव मैले अब भन्नुपर्दाखेरि मैले यो सोच्थेँ कि जिन्दगीमा मैले जेलको जस्तो मिठो खाना चाहिँ मैले कहीँ अहिलेसम्म खाएको रहेनछु जस्तो मलाई लाग्थ्यो। अब किन भन्दाखेरि अब जेलमा अब त्यो बाहिर हुँदाखेरि अब अघुन्जेल अब खाना खाँदा पनि खाइन्थ्यो, अब चिया पानीहरू हुन्थ्यो, अब कुनै खाजाहरू हुन्थ्यो।
काराको भोकले
तर त्यो भित्र त अब चिया पानीको त कुरै छोडिदिउँ, पैसा छ त खाना पायो, अब पैसा छैन कसले दिने, माया दया अब त्यहाँनिर अब कसले गर्ने होइन, अब त्यो अवस्था थियो। अनि त्यो 700 ग्राम चामल एकजनाको पाउँदर हुन्थ्यो कैदीको। अनि त्यो 700 ग्राम चामल चाहिँ मान्छेले ताल पऱ्यो भने एकजनाले 1 केजी चामलको खाना एक छाकमा खान्छ भने 700 ग्राम चामलको खाना चाहिँ बिहान बेलुका खानुपर्ने। अनि थालमा यति भात हुन्थ्यो, अनि त्यो भात चाहिँ यति मिठो लाग्थ्यो, यति मिठो लाग्थ्यो, सायद थोरै भएको कारणले पनि होला, अनि कहिल्यै नखाएको भुँडी अब भएको कारणले पनि। अनि त्यो भातले चाहिँ मलाई लाग्थ्यो कि एउटा मेरो चाहिँ दुधे आन्द्रा मात्रै अब भरिएको छ अब जस्तो लाग्थ्यो। मिठो हुँदाहुँदै अब खाइरहेको खाना थालमा सकिन्थ्यो, थपनी हुन्थेन। यस प्रकारले
कति समयसम्म जेल बस्नुपर्ने तपाईँको अवधि केही सुनाइएको थियो?
अब मलाई जब जेलमा हाल्यो, अब त्यो जेलमा जाने बेला पनि मैले एउटा सपना देखेको थिएँ। अब त्यतिखेर चाहिँ अब मैले सपनाले पनि कति कुराहरू देखाउँदो रहेछ भन्ने कुराहरू मैले अब कति बाइबलमा हामीले परमेश्वरको वचनमा हेऱ्यौँ भने सपनादर्शीहरू होइन, हामीले पहिला पहिलाको उसमा अब पाउँछौँ। अब मैले पनि त्यहाँनिर अब त्यो कोर्टगार्डदेखि त्यो जेलमा जाने बेलामा चाहिँ मैले यस्तो सपना देखेको थिएँ। त्यो सपना चाहिँ यस्तो थियो कि एउटा मान्छे मरेको थियो, अनि त्यो मरेको मान्छे चाहिँ यो चाहिँ च्यान सानो भयो, यो च्यानमा यो मर्दैन, अब यो च्यानमा यो कुहुँदैन, यसलाई चाहिँ ठुलो च्यानमा लानुपर्छ भनेर चाहिँ सानो च्यानदेखि चाहिँ ठुलो च्यानमा सारेको त्यो सपना देखेँ राति। भोलिपल्ट मलाई ठ्याक्कै अब त्यो जेलमा लग्यो। अनि त्यो मैले यो बुझ्न पाएँ कि त्यो मेरो लागि त्यो अब मरेको मान्छे चाहिँ म थिएँ, अनि त्यो सानो च्यान चाहिँ त्यो कोर्ट गार्ड थियो, अनि त्यो कोर्ट गार्डमा मात्रै नभएर मलाई चाहिँ अब जेलमा हाले, त्यो चाहिँ ठुलो च्यान रहेछ भन्ने कुरा मैले यसरी नै यो कुरो चाहिँ थाहा गरेँ। अब मैले अर्थ लाउनु पर्दा यो अर्थ चाहिँ मैले त्यसरी बुझेँ त्यो बेला। अनि त्यसपछि जब भित्र हालिसकेपछि अब कहिलेसम्म मलाई यहाँभित्र राख्ने हो, अब अर्को कुरा अब फैसला भन्ने कुरा अब मलाई लाग्थ्यो कि अब फैसला भइहाले, मलाई सुनाइहाले, अथवा यति वर्ष यति महिना अब तिमीलाई राखिन्छ, तिमीलाई सजा हुन्छ भनेर मलाई सुनाइहालेको भए ढुक्क हुन्थ्यो भनेर मलाई एकदम त्यो कुरो चाहिँ मलाई जान्न मन लाग्थ्यो। अनि म चाहिँ अब त्यसरी सुनाएन होइन, अब सुनाएन। अनि पछि अब बस्दै रहँदै जाँदाखेरि अब त्यो भित्र अब धेरै अब कठिनाइ अब समयहरू नै अब बित्यो जेलको। अब मच्छरले यति साह्रो टोक्थ्यो है, मच्छरदानी मसँग थिएन। अनि मैले सोच्थेँ कि यो जेलभित्र चाहिँ मच्छर चाहिँ यो कैदीहरूलाई टोकेर मार्नकै लागि मच्छर पालेको रहेछ कि के हो जस्तो मलाई लाग्थ्यो। अनि त्यो भित्र त्यसरी अब बस्दै रहँदै जाँदाखेरि अब त्यो चाहिँ अब तपाईँको हेर्नुहोस्, म अब 2046 सालको म वैशाखमा परेँ अब त्यो जेल। त्यतिखेर वैशाख भनेको सुखौरो सुखसुकाउँदो सबै अब मौसमहरू हुन्छ होइन, अब बर्खा लागेको थिएन। अनि पछि एकैचोटि म वैशाखमा जेल परेँ, अनि पछि मङ्सिरमा छुटेँ। म मङ्सिर 8 गते म छुटेको हो होइन। त्यसरी म मङ्सिरमा निस्किँदाखेरि त्यो 2046 सालको बर्खा लागेको जस्तो मलाई लागेन। किन भन्दाखेरि म वैशाखमा जेलमा परेँ, अनि जेठ असार साउन भदौसम्म भनेको धुमधाम बर्खा। अब त्यो घरभित्र त्यो बसेको बसेकै घरभित्र अब बाहिर देख्न कहीँ पाइएन। त्यो भएको कारणले गर्दाखेरि 2046 सालको बर्खा चाहिँ मलाई लागे जस्तो लाग्दैन। अनि पछि त्यसरी नै भित्र रहँदाखेरि चाहिँ मनमा एकदमै कहिले छोड्छ, कहिले सुनाउँछ, सुनाइहाले बरु ढुक्क हुन्थ्यो भनेर धेरै मनमा खुल्दुली हुन्थ्यो। अनि कहिलेकाहीँ बिमार हुने क्रममा अब हस्पिटल लैजान्थ्यो, म बिरामी छु, अलिक सन्चो छुइनँ भनेर रिपोर्ट गरेपछि चाहिँ दुई तिनजना पुलिसहरू, त्यहाँदेखि हवलदारहरू अनि जेलको नाइकीहरू साथमा अब जान्थ्यो। अनि त्यतिखेर चाहिँ त्यो हातकडी अब त्यो ह्यान्डकफ लगाएर लैजान्थ्यो। धनकुटा बजार तल एउटा हस्पिटल छ, त्यो हस्पिटलमा लैजाँदाखेरि चाहिँ अब हातमा अब साङ्लाले अब बाँधेको मान्छे अनि पुलिसहरूको दुई तिनजना पुलिसहरूको बिचमा राखेर लाँदाखेरि त त्यो धनकुटा बजारभरिको मान्छेले राम्बित हेर्थ्यो। हेर्दा त अब यो भाइ त भर्खरको छ, अब यसले के गर्यो होला, यसले चोरेरै आएको होला अब सम्झिन्थ्यो। तर मलाई चाहिँ त्यतिखेर पटक्कै दुःख लाग्थेन। अनि मैले भन्नुपर्दा है, मलाई चाहिँ त्यस्तो लाग्थ्यो त्यो बेला, मलाई चाहिँ एकदमै अब एक प्रकारले म चाहिँ त्यतिखेर खुसी भएँ। प्रभुले मलाई यस्तो समय दिनुभयो, आज मैले चाहिँ यस्तो अब तिन चारजना पुलिसहरू मेरो अगाडि पछाडि मैले एउटा सेक्युरिटी पाउनु भनेको, एउटा मैले सुरक्षाकर्मी पाउनु भनेको त म त ठुलै मान्छे हुनुपर्थ्यो, म चाहिँ ठुलै पोस्टको मान्छे, अब एउटा मन्त्री समानै म त भएको रहेछु अब जस्तो मलाई लाग्थ्यो। हातकडीसँग मलाई अब त्यो दुःख थिएन, किन भन्दाखेरि मलाई थाहा थियो र मलाई गर्व थियो। मैले अब एउटा हृदयमा साक्षी राखेर भन्नुपर्दाखेरि मैले चोरेर, कसैलाई मैले मारेर, कसैको छोरीचेलीलाई मैले अब त्यस्तो नराम्रो काम गरेर म एउटा जेल परेको मान्छे होइन, म त प्रभुको नाममा आएको हो भनेर अब मैले त्यो सम्झिँदाखेरि चाहिँ त्यो हातकडीले पनि मलाई कुनै नमिठो मन, एकदम मलाई चाहिँ एउटा लज्जास्पद मलाई त्यो खालको मनस्थिति मलाई बनाएन, उल्टो मलाई त्यो हृदयमा मलाई शान्ति मिल्यो।
त्यो भान भएन, शान्ति आनन्द हुन्थ्यो।
हजुर, मैले यत्रो अब पुलिस यो सुरक्षाकर्मीहरू मेरो अगाडि पछाडि मैले सुरक्षा गार्ड मैले मेरो अब सुरक्षा मैले पाउनु भनेको, मैले सेक्युरिटी पाउनु भनेको त म त ठुलो मान्छे, प्रभुले मलाई कत्रो सम्मान दिनुभएको रहेछ, प्रभुले मलाई साँच्चै नै कस्तो मान दिनुभएको रहेछ भनेर मैले त्यतिखेर हृदयमा त्यस्तो मैले आफैमा एउटा प्रभुको अनुग्रहमा मैले एउटा सन्तुष्टि मैले गर्न सकेँ।
सायद प्रभुले भन्नुभएको छ, संसारले दिने जस्तो शान्ति म तिमीलाई दिने छुइनँ, मैले दिने शान्तिले तिमीहरूको हृदय न घबराउँछ न विचलित हुन्छ भन्ने कुरा यही नै होला होइन। प्रभुको महिमा भएको होस्। र तपाईँले यानि कि जब तपाईँको जेल जीवन कति महिना त्यहाँ बिताउनु भयो समय?
मैले त्यहाँनिर अब पुरापुरी चाहिँ मैले अब 8 महिना बिताएँ।
पुरापुरी 8 महिना बिताउनुभन्दा अगाडिको दिनमा तपाईँलाई थाहा थिएन म यति महिना बस्नुपर्छ भन्ने थाहा थिएन?
थाहा थिएन, थाहै थिएन, किनभने उनीहरूले मलाई भनेन।
थाहै थिएन।
किनभने अब पेशी तेरो पेशी छ भन्यो अब अलिक अन्तिम अन्तिम महिना आएपछि, अनि अब त्यो पेशी चाहिँ के हो भनेर मैले अरू साथीहरूलाई बुझ्दाखेरि पेशी भइसकेपछि चाहिँ अदालतले अब यो मान्छे यो केसमा परेको हो, अनि त्यसपछि यो मान्छेलाई चाहिँ यति वर्ष अब सजाय गरिन्छ, यो मान्छेले चाहिँ यति वर्षको अब भुक्तानी गर्नुपर्छ भनेर त्यसपछि चाहिँ सुनवाई हुन्छ अथवा त्यो अब सुन्न पाइन्छ भनेपछि त्यो पेशी कहिले भइदिए कहिले भइदिए कहिले भइदिए हुन्थ्यो अब जस्तो लागिरहन्थ्यो मनमा होइन। अनि पछि जब मलाई दुईचोटि आज फल्ना तेरो पेशी छ भोलि, तँलाई 10 बजे अब यहाँ अदालतमा हाजिर गराइन्छ भनेर मलाई एक दिन अगाडि नै इन्फर्म गर्यो होइन। गरेपछि ला अब भोलि पेशी हुने भयो भनेर खुसी लाग्थ्यो, एक प्रकारले खुसी लाग्थ्यो। अनि त्यसपछि चाहिँ मलाई अब कि छोडिदिने हो कि कति वर्ष यति वर्ष राखिन्छ भनेर अब मलाई अब त्यो तोक लगाएपछि सुनाउँछ कि भनेर मलाई अब आशा थियो। अनि पहिलोचोटिको पेशी पनि मलाई खबर दिएर फेरि क्यान्सल भयो है भनेर मलाई लिन आएन। अनि दोस्रोचोटिको पनि त्यसरी नै फेरि भन्यो, अब चाहिँ फेरि अब सुन्न पाउँछु अथवा या मलाई छोड्छ भनेर मलाई एक प्रकारको मनमा खुल्दुली भइरहेको थियो। तर दोस्रोचोटिको पनि क्यान्सल भयो। दुईचोटि मेरो पेशी क्यान्सल भएपछि मलाई एक प्रकारको निराश निराश पनि लागिरहेको थियो। तर मैले एक रात एकदमै अचानक मैले यस्तो सपना देखेँ। अनि त्यो सपनामा चाहिँ एउटा ठुलो जङ्गल, अनि त्यो पनि एकदमै भिरालो जग्गामा चाहिँ सिमलको ठुलो रुख थियो। अनि त्यो सिमलको एउटा हाँगामा चाहिँ तिनजना नानीहरू चाहिँ लहरै एउटा चरा बसे जस्तो त्यो हाँगामा नानीहरू बसेको मैले देखेँ। अनि कस्तो नानीहरू हो होइन, यहाँनिर यस्तो भिरमा जङ्गलमा यस्तो डरलाग्दो भिरमा, त्यो पनि यति अल्गो सिमलको रुखमा, रुखको हाँगामा चरा जस्तो यो नानीहरू, कसको नानीहरू ला लडेर मर्छ होला यो नानीहरू, कसको नानीहरू नि भनेर हेर्दा हेर्दै त्यो सिमलको हाँगा चाहिँ एकदमै कडाप्पै भाँचिएर त्यो नानीहरू त ओहिरिएर एकदमै भिरमा उँधो कहाँ गयो गयो। मैले अब त्यो भाँचिएर त्यो नानीहरू ओहिरिएको मात्रै देखेँ। त्यसपछि कहाँ तल आँखाले नदेख्ने ठाउँमा गएर बजारी अब नानीहरू ढुट्टो चोप्टा लाम्टा भयो होला, मैले त्यसरी सम्झेँ सपनामा। अनि त्यो रात मैले सपना त्यसरी देखेँ। भोलिपल्ट मलाई अचानक त्यतिखेर चाहिँ त्यो दिन चाहिँ मलाई तेस्रोचोटिको दिन चाहिँ मलाई त्यसरी पेशीमा मलाई निकाल्यो, बोलायो। अनि जब त्यो बोलाइसकेपछि मेरो सपनाको अर्थ मैले यसरी अर्थ्याउँछु आज तपाईँहरूसँग मैले भन्नुपर्दा, अब मैले सपनामा अझै पनि कहिलेकाहीँ मैले के सोचिराखेको हुन्छु अथवा कुनै ठाउँ जानुपर्ने छ, केही अब मेरो एउटा अब मेरो व्यक्तिगत योजनाहरू हुन्छ, त्यतिखेर मैले नानी सपनामा नानी देखेँ भने ढिलो हुन्छ। अनि त्यो दुई दुईचोटि मैले अब सपना ए मेरो पेशी छ भनेर भन्यो, त्यो पनि भएन। अनि तिनचोटिमा चाहिँ मैले बल्ल मेरो पेशी भयो। अनि त्यो तिनवटा नानी चाहिँ मेरो तिनचोटिको पेशी रहेछ, मैले यसरी अर्थ्याउँछु होइन। अब दुईचोटि भयो, अनि तिनचोटिमा चाहिँ त्यो नानीहरू चाहिँ अब एकदमै ओहिरिएर गएपछि चाहिँ त्यो ढिलो हुने मेरो सबै कुरा चाहिँ त्यतिखेर एकदमै अब खत्तम भयो, अब सकियो मैले भन्नुपर्दाखेरि चाहिँ। अनि जब त्यसरी मैले त्यो सपना जुन रात देखेँ, भोलिपल्ट मलाई त्यहाँदेखि पेशीमा निकाल्यो। 10 बजेपछि 10:30तिर मलाई अदालतमा बोलायो। अब त्यतिखेर चाहिँ जिल्ला अदालतको जिल्ला न्यायाधीश चाहिँ सङ्खुवासभा जिल्लाकै टङ्कप्रसाद मोक्तान तामाङ हुनुहुन्थ्यो। अनि मलाई जब भित्र लगेपछि अरू साथीहरू पनि क्रिस्चियन साथीहरू माथि धनकुटा यो डाँडा बजारको साथीहरू हुनुहुन्थ्यो, मगर साथीहरू। अनि उहाँहरूले अब वकिल राख्नु भएको रहेछ, मलाई त थाहा थिएन, उहाँहरूले नै त्यो सबै कुरा अब कता अब मिलाउनु भयो। अनि त्यसपछि भित्र लगेपछि त्यहाँ सरकारी अब वकिल र हाम्रो प्राइभेट वकिलले चाहिँ एकदमै अब उनीहरूले अब बहस अब गर्दो रहेछ। अनि न्यायाधीशले चाहिँ अब त्यो सुन्नु पर्दो रहेछ। अब जब न्यायाधीश अब आफ्नो न्याय आसनमा अब बसेको थियो, अब त्यो मेरो पेशीको बेला ढोकामा मलाई पुलिसहरूले लगेर अब सुरक्षा गार्डहरू ढोकामा बसेको छ है, म चाहिँ भित्र छु। अनि अगाडि अब दुईजना वकिल बसेको छ, आफ्नो अब प्राइभेट वकिल र सरकारी वकिल, अनि साथमा अब जिल्ला न्यायाधीश अब बसेको छ है। त्यतिखेर मलाई चाहिँ एकदमै अब त्यो न्यायाधीश देखेपछि एक प्रकारको मनमा अब आफूले नराम्रै काम नगरेको भए पनि अब एक प्रकारले कैदी भइसकेपछि अब एउटा दोषी जस्तो मान्छे भएर अब जिल्ला न्यायाधीशको अगाडि उभ्नु पर्दाखेरि मनमा एक प्रकारको अब डर चाहिँ अब पैदा भयो, मलाई डर लाग्यो है। अनि म यसरी चुप्प लागेर बस्छु। हुन त प्रभुको दयाले मलाई त्यो एउटा अझ त्यो भित्र पनि एउटा कठगाडा भन्ने अब त्यो कैदी मान्छेलाई उभ्याउने ठाउँ छ, त्यहाँ उभ्याएन, मलाई ब्रेन्चीमा राखिएको थियो। ब्रेन्चीमा बसेको अवस्थामा अब मेरो चाहिँ एकदमै घुँडाहरू डग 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 काम्थ्यो। अनि मैले मनमा नै सोच्थेँ, प्रभु यो अब जिल्ला न्यायाधीश यो टङ्क प्रसाद मोक्तान को हो र? एक दिन यो टङ्क प्रसाद मोक्तान पनि त एक दिन परमेश्वरको न्याय आसनको अगाडि ऊ पनि उठ्नुपर्छ भने आज न्यायाधीशहरूको पनि महान्यायाधीश आज तपाईँ हुनुहुन्छ। तपाईँले सारा मानिसको ठुलो सानो जुनसुकै जातिको पनि तपाईँ एक दिन सारा सृष्टिका मानिसहरूको लोकहरूको तपाईँ न्याय गर्नुहुन्छ। त्यो बेला अब तपाईँ यस्तो महान्यायाधीश, एउटा निष्पक्ष न्यायाधीश हुनुहुन्छ भने आज यो टङ्कप्रसादको अगाडि मैले किन डराउनु भनेर मैले मेरो मनलाई सान्त्वना दिन्थेँ। अनि मैले मेरो घोडालाई फेरि रोक्थेँ कामनादेखि। अनि त्यस्तै प्रकारले त्यहाँनिर जब 10:30 बजेदेखि बहस भएको, एकैचोटि 4 बजे अफिस बन्द हुनुपर्ने, तर 4:30 बजे मात्रै मेरो बहस सकियो। अनि मलाई जब त्यो दिन त्यो बहस भएपछि मलाई छुटकारा दिनुपर्ने अथवा परमेश्वरको इच्छा चाहिँ मैले जेलबाट मुक्त हुनुपर्ने थिएछ। अनि त्यसपछि न्यायाधीशले अब धेरै त्यो अब कानुनका किताबहरू पिउनहरूलाई ल्याउन लगाए, पढे। अनि हेरेपछि जब अन्तिममा चाहिँ त्यहाँदेखि ल यसलाई अब सही गराउनु, यताउता, अनि अब यसलाई अब छोड्नु, आजदेखि उसले छुटकारा पाउँछ भनेको रहेछ। त्यो कुरो त मैले राम्ररी बुझेको थिइनँ। तर जब आफ्नो न्याय आसनबाट त्यो न्यायाधीश जब उठेर निस्केपछि, निस्किने बेलामा, ढोका बाहिर निस्किने बेलामा मलाई एक ताली कुममा धाप मारेर हाँसेर निस्केर गयो। अनि मलाई कता कता मनमा छोडिदियो कि जस्तो लागेको थियो नभन्दै। त्यसपछि चाहिँ मलाई अब पहिला 3 ठाउँ मलाई अब सही गराएर भित्र हालेको थियो, त्यहाँ त्यहाँ लग्यो। अनि त्यसपछि मलाई पुलिसहरूले अब साथ दियो, अब पुलिसहरू साथमा हुन्थ्यो। अब त्यति बेलासम्म पनि पुलिसहरू बाहिर ढोकामा थियो, तर जब त्यो न्यायाधीश निस्किसकेपछि पुलिसहरूले छोड्यो। अनि त्यहाँको पियोनले मात्रै मलाई त्यो सही गर्नुपर्ने ठाउँमा लिएर गयो अनि मलाई सही गरायो। अनि आजदेखि तपाईँ छुटकारा पाउनुभयो, तपाईँ अब आज घर जानुहोस्, तपाईँ घर जानु सक्नुहुनेछ, अब तपाईँले आजदेखि तपाईँ जेलमुक्त हुनुभयो भनेर मलाई त्यो पियोनले भन्यो।
र तपाईँले जेलभित्र बस्दा पञ्चायती कालको समय भएकोले अहिले जस्तो धेरै विश्वासी क्रिस्चियनहरू पनि थिएन पक्कै पनि, र सबैले भेट्न बोल्न पनि सायद सहज थिएन होला। उल्टै कति क्रिस्चियनले भेट्न आउँदा ऊ पनि फेरि पक्राउ पर्ने डर पनि थियो होला। त्यति बेला क्रिस्चियन जुन सम्प्रदायबाट तपाईँको के कस्तो साथ सहयोग थियो अथवा आफ्नो परिवारबाट चाहिँ के कस्तो थियो, त्यो अलिकति त्यो पल अलिक भनिदिनुहुन्छ कि?
हजुर, 3-4 जना क्रिस्चियन साथीहरू हुनुहुन्थ्यो। अघि मैले भने माथि डाँडा बजार धनकुटाका मगर साथीहरू हुनुहुन्थ्यो। तर हामीलाई खासै अब हाम्रो एउटा चर्चबाट विश्वासीजनहरू मण्डलीबाट भेट्न आउनु भएन भनौँ न। तर उहाँहरूले मन नगर्नु भएको होइन, मन गर्नुभएको थियो होला। तर अब अलिकति सिचुएसन होइन, एउटा परिस्थितिहरू चाहिँ अब त्यति अब सहज थिएन।
सहज थिएन।
अब गइरहनु भेटिरहनु पर्ने अब त्यो त्यस्तो अब सहज नभएको कारणले गर्दाखेरि उहाँहरू आउनु भएन। मात्र एकचोटि अब धरानमा अहिले हाम्रो उहाँ दाजु युकेतिर हुनुहुन्छ, पृथ्वी राई दाजु हुनुहुन्छ, सियोनको जिम्मेवारी दाजु हो उहाँ।
हजुर।
उहाँ एकचोटि उहाँ चाहिँ त्यो बेला खानेपानीमा काम गर्नुहुन्थ्यो। अनि त्यो कामकै सिलसिलामा उहाँको अब कार्यक्षेत्र धनकुटातिर पर्दाखेरि उहाँ एकचोटि अब एकजना भाइ जे होस् अब हाम्रै मण्डलीको भाइ अब यहाँ जेल परेको छ भन्ने कुरा उहाँले सुन्नुभएको थियो रहेछ होइन। अब मण्डलीले एउटा मण्डलीमा एउटा प्रार्थनाको एउटा अब अनुरोधमा उहाँले सुन्नुभएको थियो होला र उहाँले प्रार्थना पनि गरिदिइराख्नु भएको थियो होला। अनि त्यो बेला त्यो दाजु एकचोटि पृथ्वी दाजु आइपुग्नु भएको थियो। अनि यसो अब आफ्नो मान्छे भेट्न आउँदाखेरि अब उनीहरूले समय मिलाएर अब त्यो टाइममा चाहिँ भेट्न दिन्थ्यो। अब त्यो थोरै यसो 5-10 मिनट यसो अब भेटेर अब हेराहेर गर्ने, भलाकुसारी गर्ने, अब हल्का त्यस्तो कुरा अब हुने समय चाहिँ अब जे अब दिन्थ्यो जेलबाट भनौँ न। अनि त्यो बेला चाहिँ पृथ्वी दाजु आउनुभएको थियो। पृथ्वी दाजुले एकचोटि भेटिराख्नुभयो। अनि त्यसपछि घरबाट चाहिँ अब भन्नुपर्दाखेरि अब मेरो अब बाबा आमा अरू दाजुभाइहरू माथि अब सङ्खुवासभामै हो होइन। अनि यहाँ मोरङमा चाहिँ अब बेलबारीमा दिदी भेना हुनुहुन्थ्यो। अनि पछि अब त्यही बेलामा अब दाजु भाउजूले पनि फेरि यता अब तरहरामा जग्गा जमिन लिनुभएको थियो। अनि छुट्टी आउनुभएको थियो, दाजु पेन्सन आउनुभएको थिएन। अनि एकचोटि दाजु र भाउजू भेट्न आउनुभएको थियो हाम्रो परिवार, अब मेरो परिवारबाट भन्नुपर्दाखेरि उहाँहरू आएर एकचोटि भेटिराख्नुभयो। अब केही खानेकुराहरू भाइलाई भनेर अब ल्याइदिनु भएको थियो। त्यतिखेर चाहिँ अब त्यो जेलमा कैदीहरूलाई खानेकुरो ल्याइदिँदाखेरि चाहिँ अब त्यहाँनिर त्यो ल्याइदिने मान्छेले अब चाखेर मात्रै त्यहाँ सेक्युरिटीको अगाडि चाखेर दिनु पर्दो रहेछ। अब सायद विषहरू हालेको छ कि अब भनेर होला, अनि चाखेर दिनुभयो। मैले त्यो कुरो त्यति नै खेर बुझ्न पाएँ। अनि दिदी भेनाले चाहिँ मलाई एकदमै अब मलाई अरू केही पनि पर्दैन, मलाई अब झुल चाहिँ पठाइदिनु, साह्रै मच्छर लाग्छ भनेर मैले चिठी लेखेको थिएँ। अनि चिठी अब पठाउँदा पनि, चिठी आउँदा पनि अब आफ्नो चिठी पनि पढेरै मात्रै अब पठाइदिन्छ, आएको चिठी पनि पढेरै मात्रै अब त्यो पाउने सम्बन्धित मान्छेलाई दिन्छ। जेलको चाहिँ त्यो नियम अब त्यतिखेर थियो होइन। अनि झुल पठाइदिनु भएको झुलमा चाहिँ अब दानियल भेनाले चाहिँ मलाई सालोलाई भाइलाई चाहिँ परमेश्वरको वचनबाट एउटा सान्त्वना मिलोस्, ढाडस गरोस् भनिकन भजन सङ्ग्रह 50 अध्यायको 15 पद भर्स लेखेर भेनाजुले पठाउनु भएको थियो। अनि त्यो झुल सरकारी भेनाको अब ब्रिटिस आर्मीमा हुँदाखेरिको झुल हो। त्यो झुलको तल्लो त्यो एउटा फेरो हुन्छ कपडाको, निलो कपडाको फेरो। अनि त्यो फेरोमा चाहिँ एउटा परमेश्वरको एउटा आत्माको काम हो त्यो चाहिँ म भन्न चाहन्छु। परमेश्वरको आत्माको एउटा काम चाहिँ यसरी हुँदो रहेछ क्या। अनि ठ्याक्कै त्यतिखेर चाहिँ भेनाजुले अगाडिपट्टि अब के लेख्नु भएको थियो त्यो चाहिँ अब मैले अब भेनालाई फेरि सोध्नु पऱ्यो भने सायद उहाँले भन्नु सक्नुहुन्छ या सक्नुहुन्न। तर मैले अब यस्तो लेखेको थियो, ने थोप्ला अनि स थोप्ला अनि भ थोप्ला अनि स थोप्ला 50 15 लेखेको थियो। अनि त्यो सबै अब मलाई त्यो ल्याइदिएको भेनाले मलाई केही लुगाहरू लाउन अब भनेर पनि पठाइदिनु भएको थियो। अनि त्यो लुगाको अब एउटा त्यो भनौँ न एउटा कट्टु, त्यो कट्टुको इजा लाउने जग्गामा चाहिँ भेनाले चिठी लेखेर लामो, होइन भेनाले होइन दाजुले होला कि भेनाले पो मैले बिर्सेँ, चिठी लेखेर त्यो चिठी पेपर चाहिँ एकदमै बेरेर त्यो इजार जस्तो बनाएर त्यो भित्र चिठी हालेर लेख्नु भएको थियो। लामो चिठी थियो। अनि त्यो जुन झुलमा लेखेको त्यो ने स भ स 50 15 भनेर लेखेको चाहिँ पुलिसले देख्यो। अनि यो के लेखेको, यो के लेखेको भनेर एकदम त्यो झुल यसरी टकटक्याउँदै हेर्दाखेरि यो के लेखेको भनेर अब कराउँदै सोध्यो। अनि मलाई त्यतिखेर आत्माले मलाई यही भन् भनेर मलाई सहायता गर्यो भनौँ न परमेश्वरको अनुग्रहमा। मैले त्यतिखेर फट्टै नअड्किकन मैले अब पुलिसलाई यसरी जवाफ दिएँ, त्यो सेक्युरिटीलाई, मेरो दाइले पठाइदिनु भएको हो। मेरो दाइ चाहिँ अब मैले भेना भनिनँ, दाइ भने, ब्रिटिस आर्मीको हो, उहाँको यो सरकारी झुल हो। अनि उहाँ चाहिँ अब उता अब बाहिरबाट विदेशबाट अब हङकङदेखि नेपाल आउँदाखेरि अब भन्सारमा यो चाहिँ यो ने भनेको नेपाल हो, अनि यो ने भ स लेखेको चाहिँ यो नेपाल भन्सार, अनि यो 50 को 15 लेखेको चाहिँ उनीहरू त्यो भन्सारमा छिर्दाखेरि चाहिँ अब यति दफा यति नम्बरमा पास गरियो भनेर चाहिँ यो चाहिँ नेपाल भन्सार 50 15 यो दफामा चाहिँ छिराइएको हो सर भनेर भनेको त ए भनेर मलाई त्यतिखेर त्यो झुल चाहिँ भित्र अब ल्याउन दियो भनौँ न होइन। अब ठ्याक्कै अब एउटा रेमको ठेम त्यो चाहिँ आत्माले काम गरेको, भेनाले त्यस्तै लेखेर पठाउनु भएको थियो। मैले त्यसरी अर्थ्याएँ, किनभने यो चाहिँ अब भजन सङ्ग्रह 50:15 बाइबलमा यस्तो लेखेको छ भनेर भनेको भए सायद ए तेरो अरू मान्छे पनि विश्वासी रहेछ, कहाँ कहाँ छ ल अब बता भनेर सायद अब खोजी गर्ने कार्य त्यहाँ हुन्थ्यो होला, अथवा अरू विश्वासीलाई, परिवारलाई, मण्डलीलाई अप्ठ्यारो पर्ने अब सम्भावना हुन्थ्यो होला। अब त्यो भएको कारणले मैले चाहिँ अब त्यतिखेर अब यो चाहिँ अब यस्तो हो भनेर मैले अर्थाएँ। अनि उनीहरूले पनि त्यो कुरो विश्वास गर्यो अनि झुलभित्र मलाई अब छिराएको थियो अब होइन। अब यसरी नै एउटा पवित्र आत्माले दुर्बल भए पनि परमेश्वरको जनलाई चाहिँ परमेश्वरले यसरी नै अब रेखदेख चाहिँ गर्नुहुँदो रहेछ भन्ने कुरा मैले त्यसरी अनुभव गर्न पाएँ।
मानिस जाति हो, शरीरमा छौँ हुन्छौँ होइन, मन त दुख्छ नै। तपाईँले अघि भन्नुभयो पुलिसले अगाडि पछाडि हातकडी लाएर हस्पिटल लाँदा धनकुटामा धेरैले, त्यो पनि भर्खर तपाईँ जवान हुनुहुन्थ्यो, यङ एउटा होइन केटालाई देख्दा सायद के चोरेर जेल हालिएछ, हातकडी लगाइएछ भनेर सबले दर्शक भएर हेर्थ्यो।
हजुर
तर तपाईँलाई मनमा गिल्टी फिल कहिल्यै भएन। एउटा एक किसिमको आत्मिक जोस, उमङ्ग तपाईँमा थियो, खुसी थियो, शान्ति थियो।
हजुर
तर पनि त्यो जेलभित्र बस्दा एक दिन दुई दिन होइन, 8 महिनासम्म बिताउँदा अनि त्यसरी आफ्नो मान्छे भेट्नु आउँदा थोरै समय भेट्नुहुन्थ्यो। त्यतिखेर पक्कै मनमा एक किसिमको होइन खुसी मात्रै नभएर एउटा किसिमको पीडा पनि त हुन्थ्यो होला नि।
हजुर। अब अवश्य पनि हुन्छ, हरेक कुराको दुई पाटो हुन्छ भन्छन्, राम्रो नराम्रो होइन। अब त्यहाँनिर हरेक कुराको नेगेटिभ अब पोजिटिभ अब त्यहाँनिर अब हुन्छ। त्यस्तै अब त्यहाँ राम्रो पक्ष नराम्रो पक्ष। अब एक प्रकारले मैले अब परमेश्वरको वचन अब अहिलेको जस्तो त मैले अब त्यतिखेर बुझेको थिइनँ, अब थोरै मात्रै बुझेको थिएँ। म नयाँ नयाँ भएको कारणले र पनि अब मैले नयाँको बेला अब त्यस्तो कुराहरू अब मैले जब त्यो केही अब महिनाको सङ्गतिहरूमा पाएको थिएँ, त्यो आनन्द अब हृदयमा थियो। अनि मैले त्यही आनन्दले नै अब त्यो दिनहरू मैले बिताएँ भनौँ न। र पनि मसँग अब मैले अब एक प्रकारले अब दुखी त म थिइनँ, परमेश्वरको वचनले मलाई सान्त्वना अब ढाडस दिएको थियो। र हुँदाहुँदै पनि अब त्यो बिचमा पनि अब त्यो आफ्नो परिवारदेखि सङ्गतिदेखि हरेक प्रकारको एउटा स्वतन्त्र प्राणी भएर एउटा मानवताको स्वतन्त्रतादेखि अब अलिकति अलग्गै बस्दाखेरि होइन, एउटा कैदी भएर बस्दाखेरि अब न्यास्रो त अवश्य पनि अब लाग्छ नै होइन, अब लाग्थ्यो मलाई पनि अब मैले भन्नुपर्दाखेरि।
किनभने तपाईँको कति समय बस्नुपर्ने कुरा पनि थाहा थिएन होइन, एउटा अन्धाधुन्दा भनौँ न होइन अवस्थामा जेलमा हुनुहुन्थ्यो।
हजुर, हो,
आफ्नो दाइ भेट्न आउनुभयो भन्नुभयो है, दाइसँग थोरै समय बोल्नु होला, त्यति बेलाको संवादहरू के याद छ तपाईँलाई?
हजुर। अब
केही हौसलाका एउटा प्रेरणाका शब्दहरू सायद दाइले बोल्नुभयो होला।
त्यतिखेर अब दाजु भाउजू भेट्न आउनु भएको थियो, टिका दाजु भाउजू। तर दाइ अब त्यति बोल्नुहुन्न अरू बेला पनि, दाइ अलिकति हाम्रो परिवारमा अब त्यति अब कम बोल्ने, अब अलिकति अब धेरै बोल्ने खालको दाजुको हेबिट छैन, दाइ थोरै मात्रै।
कम बोल्ने हुनुहुन्थ्यो त्यसको मतलब।
अनि अनिल कस्तो छौ भनेर दाजुले भन्नुभयो। अनि भाउजू चाहिँ बिचरा अब छोरी मान्छेको मन हो होइन, अब आफ्नो भाइ आफ्नो देवर अब पल्टनदेखि दाजु भाउजू अब नेपाल आउनुभयो, छुट्टी आउनुभयो। अब भाइलाई त अब एउटा कैदी अवस्थामा अब भेट्नु पर्दाखेरि होला भाउजूलाई चाहिँ अब मनमा अब नमिठो लागेछ के अरे, भाउजू रुनु पनि भयो, भाउजूले आँसु झार्नुभयो। भाउजूले पनि अब मैले दाजु भाउजूलाई मैले जयमसी भने, एउटा अभिवादन गरेँ होइन। अब अरू धेरै कुरा म ठिकै छु भनेर मैले भने। अब दाजुले अब कस्तो छौ, अब केही समस्या छ कि भनेर सोध्नुभयो। अनि मैले त्यस्तो समस्याहरू छैन, ठिकै छु भनेर भने। अब धेरै बोल्न पनि अब पाइँदैन, अब ढुक्कै गफ गरिरहने समय पनि पाइँदैन। त्यहीँ आफ्नै अगाडि अब दुईजना पुलिसहरू बन्दुकसँग अब बसिरहेको हुन्छन् भने उनीहरूको अगाडि अब दिल खोलेर बात गर्न पनि सकिएन। अब त्यो भएको कारणले गर्दाखेरि पनि हाम्रो एउटा पारिवारिक अब एउटा आत्मीयताको एउटा अब संवाद पनि त्यहाँनिर भएन।
प्रभुको महिमा भएको होस्। एउटा यो तपाईँको एउटा जेल जीवनको एउटा गवाहीले धेरैको होइन, अहिलेको विश्वासीहरूलाई त जेल जीवन छैन र भोलिको दिनमा फेरि त्यो दिन नआउला भन्न सकिन्न पनि फेरि होइन। त्यसैले एउटा सम्झना अनि एउटा उत्साहको निम्ति सम्झेर यो तपाईँको एउटा जेल जीवनको गवाहीलाई सम्पूर्ण दर्शकमा आज मैले चाहिँ यो होइन पस्काइरहेको छु। र जाँदा जाँदै जब तपाईँ जेलदेखि छुट्नुभयो नि, कुन समय थियो, त्यसपछि तपाईँ कसरी घरसम्म पुग्नुभयो त्यो भनिदिएर तपाईँ हामी बिदा गरौँ न।
छुट्दाखेरि मैले अघि भनिसकेको छु, जब म अदालतदेखि निस्किँदा अब ठ्याक्कै 4:30 बजेभन्दा पनि अझ बढी बढी भइसकेको थियो न्यायाधीशले छोडेर निस्किँदा। त्यसपछि सही गर्दा ओर्दा रात झ्यापै परिसकेको थियो, झमक्कै रात पर्न आँटिसकेको थियो। अनि त्यसपछि त्यो दिन चाहिँ फेरि धनकुटाका त्यो अरू विश्वासी साथीहरू हुनुहुन्छ, अहिले उहाँहरू कहाँ हुनुहुन्छ एक्चुली त्यो कुरा त मलाई थाहा छैन। कुनै हाम्रो बिचमा कम्युनिकेसनहरू पनि अब सङ्गतिहरू पनि भइरहेको अब अवस्था छैन अथवा भएको छैन। एकजना साथी चाहिँ अब फल्नाको आज पेसी छ अरे भनेर त्यहाँ हुने साथीहरूले अब इन्फर्मेसन दिनुभयो होला उहाँहरूलाई होइन। अनि माथि धनकुटा अब डाँडा बजारबाट चाहिँ जीवन साथी अब आउनुभएको थियो एउटा। परमेश्वरले जे होस् मलाई त्यो एक्लो अवस्थामा छोड्नु भएन, त्यो पनि परमेश्वरको एउटा अनुग्रह हो। परमेश्वरले हर समय म तिमीहरूको साथमा हुन्छु, म साथ दिन्छु भन्नुहुन्छ। अनि त्यो साथ चाहिँ हामीले कसरी पाउँछौँ भन्दाखेरि यसरी नै कोही व्यक्ति पाउँछौँ। अनि हाम्रो खाँचो परमेश्वरले म तिमीहरूको खाँचो म पुरा गर्छु भन्नुहुन्छ। अनि त्यो खाँचो चाहिँ परमेश्वर स्वयं हाम्रो अगाडि फेस टु फेस मान्छे, हामी एक अर्का फेस टु फेस भए जस्तो आएर परमेश्वरले हाम्रो खाँचो पुरा गर्नुहुन्न, तर कोही व्यक्ति आएर त्यो खाँचो पुरा गर्नुहुन्छ। यो चाहिँ परमेश्वर साथमा हुनुभएको रहनुहुन्छ भन्ने कुरालाई म प्रमाणित गर्छु होइन, अथवा म अर्थ्याउँछु। यसरी नै जीवन त्यो साथी आउनुभएको थियो। अनि साँच्चै नै जब मेरो छुटकारा भयो अनि मैले त अब रात परिगएको थियो, जाने कहाँ होइन, अब मसँग अब कुनै त्यस्तो पनि थिएन। अनि जब मैले अब मलाई भित्र हालेन, मलाई गेटमा लगेपछि अब ढोका खोलेन, ल अब तिम्रो के के सामानहरू छ माग, साथीहरूले दिन्छ भनेर भन्यो। अनि साथीहरूले सबैले ल फल्ना अब तिमी त आजदेखि छुटकारा पायो, मुक्त भयो, बधाई छ भनेर भन्यो। अब अनि साथीहरूले मलाई एक प्रकारले परमेश्वरको दयाले अब त्यो जेलमा हुने साथीहरूले सबैजनाले मलाई कसैले त्यो बेलाको पैसा 5 रुपियाँ पनि ठुलै पैसा हो होइन। कसैले 5 रुपियाँ, कसैले 10 रुपियाँ, कसैले 15, एकजनाले चाहिँ 20 रुपियाँ दिनुभएको छ। सबैजनाले चिया खाऊ फल्ना भनेर जाँदैछौ, बधाई छ, चिया खाऊ ल भनेर मलाई त्यसरी नै 5 रुपियाँ 10 रुपियाँ गरेर सबै कैदी साथीहरूले दिएको पैसा मेरो 200 भएको थियो गाडी भाडा तिर्ने। अनि मेरो सामानहरू चाहिँ मैले अब लुगाहरू चाहिँ मैले मागेँ, भाँडाकुँडाहरू थियो, भाँडाकुँडा चाहिँ अब तपाईँहरू नै अब चलाउनुहोस् है भनेर मैले अब एउटा छुटकारा पाएको अब एउटा खुसियालीमा पनि अब त्यो एउटा हर्ष विभोरै हो त्यो बेलाको होइन। अनि अब मैले त्यो सबै मेरो सामानहरू पनि छोडेँ। अनि त्यसपछि त्यो जीवन साथीसँग हामी जसोतसो गाडी पाएछौँ। रातको समयमा हामी धनकुटादेखि फेरि भेडेटारसम्म आयौँ। भेडेटारमा उत्रेपछि फेरि मलाई अब उँधो झरौँ भने पनि कता झर्ने, त्यहाँदेखि अब त्यतिखेर मेरो अब माइला दाजुहरू तररामा हुनुहुन्थ्यो, घर जग्गा किनेर बस्नु भएको भर्खरै उहाँहरूले अब सेटलमेन्ट गर्दै हुनुहुन्थ्यो। त्यो कुरोमा अब म कहाँ हुनुहुन्छ भन्ने कुरा मलाई थाहा थिएन, तर मलाई यति थाहा थियो जेठा दाजु तल विराटनगरमा यो हुलास वायरमा यो काम गर्नुहुन्थ्यो, दाजु भाउजू परिवार त्यहाँ हुनुहुन्थ्यो, अहिले हङकङमा हुनुहुन्छ दाजु चाहिँ। दाजु चाहिँ त्यहाँ हुनुहुन्छ भन्ने कुरा मलाई थाहा थियो। अनि मैले जानुपर्दा कि दाजुकोमा जानु पर्थ्यो कि बेलबारी दिदी भेनाकोमा मैले आउनु पर्थ्यो। तर मलाई साथीले अब रात पऱ्यो फल्ना, अब भोलि एक दिन अब यसो एक दुई दिन बसौँ आराम गर्नु त्यसपछि जानु भनेर मलाई साथीले, त्यो जीवन साथीले चाहिँ मलाई अब डाँडा बजार लिएर जानुभयो। अनि रातको हामी भेडेटारदेखि हिँड्दै हिँड्दै डाँडा बजार जाँदाखेरि रातको झन्डै 12 त्यस्तै 12-1 बजेको थियो हामी उहाँहरूको घर पुग्दाखेरि। अनि त्यसपछि म एक दिन बसेँ उहाँहरूसँग। अनि त्यसपछि चाहिँ फेरि म जान्छु भनेर उहाँहरूसँग पनि बिदा मागेपछि फेरि त्यही साथीले मलाई डाँडा बजारदेखि अब भेडेटारसम्म पुर्याउन आउनुभयो अनि गाडी चढाइ पठाउनु भयो। अनि त्यसपछि म सिधै म दाजुकोमा आएँ तल विराटनगर। त्यसपछि दाजु यति खुसी हुनुभयो, दाजु अब बिचरा खुसीको आँसु पनि दाजुले झार्नुभयो। अनि त्यसपछि दाजुले मलाई भोलिपल्ट फेरि तररा यहाँनिर एबेनेजरमा त्यतिखेर प्रभुका दास हाम्रो एबेनेजरको अब एल्डर जो अब बडा तुलबहादुर राई, मेजर तुलबहादुर राई हुनुहुन्थ्यो, उहाँ कहाँ दाजुले लिएर आउनुभयो।
तुलबहादुर मेजर हजुर।
अनि त्यही बेला मैले त्यहाँको मण्डली देखेको पनि हो होइन, मलाई अब त्यो कुराहरू थाहा थिएन। अनि बडा पनि एकदम खुसी हुनुभयो, बडा पनि अब खुसीको आँसु झार्नुभयो। मण्डलीहरूले चाहिँ त्यसरी अब सम्झना गरिराख्नु भएको थिएछ, अब मण्डलीले अब प्रार्थना निरन्तर गरिराख्नु भएको थिएछ। अनि मण्डलीले चाहिँ अब मेरो छुटकारामा एकदमै अब प्रभुमा उहाँहरू पनि आनन्दित, एउटा हर्ष विभोर भएर अब उहाँहरूले पनि एउटा खुसीको आँसुहरू अब बगाउनु भयो। मैले भन्नुपर्दाखेरि होइन, एउटा मण्डली हामी अब प्रभु येशूको जन चाहिँ अब एउटा अङ्ग भएको कारण अब त्यहाँनिर त्यसरी प्रमाणित हुँदो रहेछ भन्ने कुरा मैले थाहा गर्न सकेको छु।
हजुर, पक्कै पनि उहाँको एउटा जेल जीवनको एउटा गवाई, एउटा कथा भनौँ एउटा होइन, यी कुरालाई हामी यहीँ नै समाप्त गर्न चाहन्छौँ। त्यसपछिका सेवकाईको बारेमा र उहाँको जीवनको अझै अरू अरू भोगाईको बारेमा ल्याउने बाचा गर्दै अहिलेलाई चाहिँ यहीँ नै म श्याम कुलुङ र अनिल राई जो नामले चिनिनुहुन्छ हाम्रो विश्वासी जनमा, उहाँ अमान सिंह राई हुनुहुन्छ, उहाँसँग हामी यहीँ नै बिदा माग्छौँ। हस् त, धन्यवाद। जय मसीह।
हस् त, जय मसीह।